बिचरा बुढालाई त भन्न पनि आउँदैन एआई भन्ने कुन जमानाका बिचरा पहिलेका बुढा अहिलेको प्रवृत्तिको बारेमै थाहा छैन। अनि यस्ता बुढाहरूलाई हामीले प्रधानमन्त्री बनाएर देश चलाउनलाई, देशलाई अहिलेको डिजिटल युगमा लान्छौँ भनेर सोच्नु पनि धिक्कारै छ। सबैभन्दा उत्तम उपाय त हाम्रो देशमा नेता फेर्न त सकिने रहन्छ, सम्भव रहन्छ, किनकि पार्टीका झोलेर कार्यकर्ताहरूले नेता फेरिन त दिएनन्, सुध्रिन त दिएन। अब देशको जनतै फेर्नु पर्ला जस्तो स्थिति आइरहेको छ दिनानुदिन हेर्दै गर्दाखेरि। भोलि चुनावमा लडेर पनि जनताले यिनीहरूलाई नै भोट दिन्छन्, फेरि यिनीहरू नै मन्त्री प्रधानमन्त्री हुन्छन्। यत्रो ठुलो जेनजीले आन्दोलन गरेको त उपलब्धि केही भएन। जेनजी पुस्तामा यिनीहरूले विघटन ल्याएर, विचलन ल्याएर यिनीहरूले अब राज्यमा आफै आउने बाटो खोलिसके लगभग लगभग। अब सर्वोच्च अदालतमा रिट परेको छ, बिस्तारै अब संसद बिउतिन्छ र फेरि केपी ओलीलाई प्रधानमन्त्री देख्नुपर्ने दिन आउँदैछ, शेरबहादुर देउवालाई प्रधानमन्त्री देख्नुपर्ने दिन आउँदैछ। हाम्रो नेपालको स्थिति। जेनजी आन्दोलनको क्रममा शेरबहादुर देउवाकाे घरमा डढाइएको पैसा एआईबाट बनाएको भन्दैछन् बुढोले। भिडियो हेर्नुहोस् त, सुन्नुहोस् त।
फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ चरित्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्जाल र विदेशी उसो पनि आइसकेको छ। र यो मेरो जस्तो मेरो चाहिँ अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएर थियो। त्यो एउटा आएको छ के नाम त्यो के या
हामीहरूले केसम्म पत्याइदिनु पर्ने भयो। अब यतिसम्म सञ्चारकर्मीले, न्युज रिपोर्टरले भिडियो बनाएर हालिरहेका छन्, के यिनीहरूले पनि एआईबाट
देउवाकाे घरमा जलेको अकुत कालो धन भाग 2।
1000 र 500को नोट।
नोटको नम्बर फेला पार्न सकिन्छ कि भनेर।
मैले 2 मिनट खोज्दाखेरि एक मुठा जलेका पैसा फेला पारेका छौँ।
बनाएको भिडियो हो त यो? या त शेरबहादुर देउवालाई कारवाही हुनु पर्यो, सम्पत्ति शुद्धिकरण आयोगले समातेर कारवाही गर्नु पर्यो, या त यो समाचार लेख्ने पत्रकारलाई कारवाही हुनु पर्यो। दुईटामा एउटालाई त कारवाही हुनु पर्यो नि त। नेपाली जनताले के हो प्रष्ट रूपमा थाहा पाउनु पर्यो नि त। शेरबहादुर देउवा गलत हुन् कि भिडियो बनाउने गलत हुन्? एआईको प्रयोगबाट भिडियो बनाएको रहेछ भने न्युज बनाउने कारवाहीमा परोस्, होइन एआईबाट नबनाइकन प्रत्यक्ष भिडियो हो भने त देउवा कारवाहीमा पर्नु पर्यो नि
हिरासहित भेटाउनु भयो है हाम्रो उहाँ दाजुले। ल धन्यवाद। र तपाईँलाई के भन्छ?
त। तपाईँ हामीहरूले जसले देख्दा पनि एआईबाट बनाएको भिडियो होइन, प्रष्ट रूपमा देखिरहेको छ, स्थलगत रूपमा रिपोर्टिङ गरेर बनाएका भिडियोहरू हुन्। तर देउवाले भन्दैछन् एआईबाट बनाएको भिडियो, काङ्ग्रेसले भन्दैछ एआईबाट बनाएको भिडियो। नेपाली जनतालाई कतिसम्म झुक्क्याउन सकेका, यत्रो ठुलो आन्दोलन भएर देश नै खरानी हुँदा पनि अझै पनि यिनीहरू सुध्रिएनन्। हो, मेरो घरमा भेटिएको पैसा अवैधानिक रहेछ भने कारबाहीमा म पनि जान तयार छु, म माथि छानबिन होस् भन्ने कुराको त उल्लेखसम्म पनि गर्न चाहेनन् यिनीहरूले। यिनीहरूले त आफूलाई नै चोख्याउन र दुधले नुहाउनै ठिक्क छ। अहिलेको सरकार जेनजीको सरकार भन्ने पनि के हेरेर बसिरहेको छ सरकारले? यस्ता व्यक्तिहरूलाई निगरानीमा लिएर कारवाही गर्न सक्दैन र सरकारले के यत्रो ठुलो बलिदान र आन्दोलनबाट बनेको सरकार यही तमासा देखाउन र यी राजनीतिक दलहरूको भाषण सुन्नलाई नेपाली जनताले यत्रो ठुलो त्याग र बलिदान गरेका हुन् त? यति धेरै जेनजी पुस्ताको मृत्युवरणबाट बनेको सरकारको यही नै हो त काम? तपाईँ हामीहरूले यसबाट सन्तोष गर्न सकिन्छ त? यहाँ हेर्नुहोस् त, न्युजमा देखाएको यो शेरबहादुर देउवाकाे घरमा जलिएको भन्नेको पैसाको रिपोर्ट,
मेरो हातमा तपाईँले देख्नुहुन्छ यहाँ माथिबाट सङ्कलन भएको 1000 र 500को नोट। 500को नोट दुई चारवटा मात्रै छ र अधिकांश नोट सबै 1000को छ जलेको अवस्थामा।
5 पटकका।
अनि शेरबहादुर देउवाले भनेको पैसा जलाएको होइन, एआईबाट बनाएको भिडियो भनेर।
यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफको चाहिँ एउटा चाहिँ चरित्र हत्या गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस्